ल यहाँ हेर्ने है, सबैभन्दा पहिले के गर्ने भन्दाखेरि यो पार्टलाई हेर्ने। एक्सको पावर 8 माइनस ए को पावर 8 छ हैन। हामीले यो के अरे अल्जेब्राका यी भिन्नहरू छन्, बीजगणितका भिन्नहरू छन्, यिनीहरूलाई समाधान गर्दा सबैभन्दा पहिले के गर्नुपर्छ भन्दा लस लिनुपर्छ। लस लिनको लागि यसलाई हामीले खण्डीकरण गर्नु पर्यो, है, फ्याक्टर गर्नु पर्यो। यसको लागि यहाँ हेर्ने, एक्सको पावर 8 छ नि, के छ अरे? एक्सको पावर 8 छ। हामीले के पढेका छौँ? ए को पावर एम को पावर एन हुन्छ भने ए को पावर एम इन्टु एन हुन्छ, अथवा ए को पावर एन इन्टु एम छ भने ए को पावर एम को पावर एन हुन्छ भनेर पढेका छौँ नि, छ कि छैन? त्यसो भए यो 8 भनेको के हो त? 4 इन्टु 2 हो कि होइन? त्यसो भए 8लाई टुक्र्याउँ है पहिला, हुन्छ। ल, 4x cube upon x को पावर 4 प्लस ए को पावर 4 माइनस के हुने भयो हेर माथि 8 एक्स को पावर 7 अपन तल के हुने भयो?
एक्सको पावर
एक्स को पावर। यसलाई टुक्र्याइदिने भनेको मैले किन त्यसरी 4मा टुक्र्याउने, 2 इन्टु 2 इन्टु 2 किन नगर्ने भन्दा हामीलाई चाहिएको के छ त्यो हेर्ने हो। यहाँ 4 चाहिएको छ नि त, त्यो भएदेखि 4 इन्टु 2 माइनस ए को पावर 4 इन्टु 2। ठिक छ, क्लियर छ यो? ल त्यसो भए अब ठ्याक्कै यो लगाउने कि इन्टु भयो भने त होल पावर लेख्नु पाइँदो रहेछ नि त, पाइँदै पाइँदैन? ए को power m into n into m हो भने ए को पावर एनको पावर यम लेख्नु पनि पाइन्छ, एनको पावर यम लेख्नु पनि पाइन्छ, अथवा यसैलाई चाहिँ ए को पावर यमको पावर यन लेख्नु पनि पाइन्छ है। तर हामीले के गर्छौँ, 4 यहाँ छ नि त, त्यो भएर यसलाई 4 राख्छौँ, त्यसको होल पावर गर्छौँ है। ल हेर्ने, त्यसो भए के भयो त? 4 एक्सको पावर क्युब अपन एक्सको पावर 4 प्लस ए को पावर 4 सेम भयो, माइनस 8 एक्सको पावर 7 अपन के गर्ने रे? के गर्ने रे? एक्सको पावर 4 को होल पावर 2 माइनस भन्ने के लेख्ने पछाडि के लेखौँ?
ए को
ए को पावर 4 को होल पावर 2। ठिक छ। ल अब यहाँ सम्झिने है, अब के सम्झिने? A square minus B square, हामीले पहिला सूत्र पढाएको थियौँ नि त, A square minus B square के हुन्छ?
A minus B,
A minus B अनि ए प्लस बी हुन्छ, हुन्छ कि हुँदैन? त्यसो भए यहाँ हेर त, ए को ठाउँमा हामीलाई के आयो? ए को ठाउँमा हेर त, सिङ्गो ए भनेको के भयो यहाँ? ए भनेको एक्सको पावर 4 भयो सिङ्गै, त्यसको स्क्वायर छ, छ कि छैन?
छ।
ल त्यसो भएदेखि हामीले के गर्छौँ होला त? एक्सको पावर 4 को स्क्वायर यो पुरै ए हो भन्ने सम्झिने, माइनस ए को पावर 4 को स्क्वायर यो पुरै बी हो भन्ने सम्झ्यो भने के हुन्छ होला भन त? के हुन्छ? एक्सको पावर 4 माइनस ए को पावर 4 अनि अरू पनि हुन्छ होला नि त। ए माइनस बी पछि के हुन्थ्यो? ए प्लस बी। त्यस्तै के हुनु पर्यो?
एक्सको
एक्सको पावर 4 प्लस ए को पावर 4 हुनु पर्यो। त्यसो भए यसलाई त्यसरी नै लेखौँ, हुन्छ? ल त्यसो भए के भयो त? 4 एक्स क्युब अपन एक्सको पावर 4 प्लस ए को पावर 4 माइनस माथि 8 एक्सको पावर 7 अपन के अरे यो के हुने भयो अरे?
एक्सको पावर
एक्सको पावर 4 माइनस ए को पावर 4 अनि
एक्सको पावर 4
एक्सको पावर 4 प्लस ए को पावर 4। ठिक छ। अब के गर्ने बेला भयो? अब के गर्ने बेला भयो? अब एलसिएम लिने। के लिने रे? एलसिएम। एलसिएम लिने, यो तलको हो डिनोमिनेटरहरूको एलसिएम लिने। एलसिएम लिँदा के गरिन्छ रे? के गर्ने रे एलसिएम लिँदा? साझा मात्रै लिने हो र के गर्ने? साझा र बाँकी हो कि होइन? पहिला हेर त, यसमा र यसमा साझा के देखिन्छ हामीले?
एक्सको पावर 4।
हो, पहिला साझा लेखिहाल्नु। के लेखौँ रे?
X को पावर 4 प्लस a को पावर 4। बाँकी के रह्यो ल भन? यो दुईटामा यो एउटा पद, यो अर्को पद हो भने x को पावर 4 माइनस a को पावर 4।
4 माइनस
ठिक छ कि छैन? छ। अब यहाँ हेर्ने है, यो लेख्ने 4 x cube, यो पदले यो पद भाग गर्ने हो कि यसले यसलाई डिभाइड गर्ने हो। डिभाइड गर्दा यो र यो क्यान्सल भयो, बाँकी रह्यो के?
एक्सको
पावर 4 माइनस ए को पावर 4। यो योसँग गुणन गर्ने हो नि, हो कि होइन? ब्राकेट के हुने भयो होला भन त? एक्स को पावर 4 माइनस ए को पावर 4। चिन्ह के राखौँ?
माइनस।
माइनस। के लेखौँ अब? 8 एक्स को पावर 7। अब यसले यसलाई यसलाई क्यान्सल गर्यो, यसले यसलाई क्यान्सल गर्यो, केही रह्यो त? 1 रह्यो। 1ले गुणन गर्दा त्यही नै हुन्छ। ठिक छ? ठिक छ? ल, अब हेर्ने है, अब हामीले यो पदले पहिला यो पदलाई, त्यसपछि यो पद, दुइटै पदलाई गुणन गर्नु पर्यो कि परेन? पर्यो। ल, गुणन गर्दा के हुन्छ अब ल भन्ने? यो 4 छ, यसको अगाडि 1 छ नि, छ कि छैन? 4 1 जा 4। अनि यहाँ कति छ? एक्स को पावर क्युब र एक्स को पावर 4 कति हुन्छ होला? एक्स को पावर क्युब र एक्स को पावर 4 गुणन गर्दा कति हुन्छ होला? हामीले पढेका थियौँ नि, ए को पावर एन इन्टु ए को पावर एम भयो भने के हुन्छ अरे? ए को पावर एन प्लस एम हुन्छ कि हुँदैन? त्यसो भए के हुने भयो? एक्स को पावर 3 प्लस 4, एक्स को पावर कति भयो? 7 भयो। ठिक छ? ल, त्यसो भएदेखि 4 अनि यो एक्स एक्स को एक्स भयो, कति भयो अरे पावर? 7। ठिक छ? माइनस, किन माइनस भएको? यहाँ हेर्ने है, यसको अगाडि के चिन्ह छ? प्लस। के छ अरे?
प्लस।
अनि यसको अगाडि के छ?
माइनस।
माइनस। 4ले माइनस 1लाई गुणन गर्दा माइनसको 4। त्यसो भएदेखि अब एक्स क्युब र ए को पावर 4 गुणन हुन्छ कि हुँदैन होला? एक्स क्युब इन्टु ए को पावर 4 गुणन त हुन्छ, तर यो आधार एउटै भएर पो यहाँ जोडियो त हो। आधार यहाँ त आधार एउटै छ र? आधार एउटै छ? छैन। आधार एउटै नभएपछि यो जोडिँदैन, गुणनको रूपमै लेख्ने। यसलाई बिचमा गुणन लेख्नु पर्दैन अल्जेब्रामा, ए को पावर 4 यसरी लेख्न पाइन्छ। ठिक छ? बुझियो यो कि बुझिएन? ल, के लेख्न पाइयो अरे ल भन त्यहाँ गुणन गर्दा एक्स को पावर कति? 3, ए को पावर कति? 4, माइनस कति छ माथि? 8 एक्स को पावर 7। बुझिएन? ल, तल तल जस्ताको तस्तै राख्यो।
एक्सको पावर
एक्स को पावर 4 प्लस ए को पावर 4 भन्ने
एक्सको पावर 4 माइनस
माइनस ए को पावर 4। ठिक छ? अब यहाँ हेर है, अब यो हेर त, 8 एक्स को पावर 7 एउटै थरीको छ नि त यो त हो। यो अङ्क त के अरे कन्सटेन्ट त कन्सटेन्ट भइहाल्यो, भेरिएबलहरू एक्स को पावर 7 एक्स को पावर 7 एउटै होइन हो। त्यसो भए यी दुईटाहरूमा अपरेसन गर्नु मिल्यो, यिनीहरूलाई हल गर्नु मिल्यो, जोड घटाउ गर्नु मिल्यो है। अब यहाँ जोड घटाउ के हुन्छ? यो प्लसको 4 एक्स को पावर 7 माइनसको 8 एक्स को पावर 7 छ, छ कि छैन? भनेपछि यो प्लसको यो माइनसको माइनस भएपछि माइनस भयो, त्यसो भए 4 एक्स को पावर 7 भयो। बुझ्यो कि बुझेन? यो बुझ्यो कसरी आयो माइनस भनेको? कसरी आयो माइनस? यहाँ ठुलो यो अङ्कलाई मात्रै हेऱ्यो भने 8 ठुलो छ नि त, ठुलोको चिन्ह के छ? नेगेटिभ छ। त्यसो भए हामीले नेगेटिभ ल्याइयो अनि योबाट यो घटाइदिएपछि यसको पावर 7 आयो। ठिक छ? माइनस, अब यहाँ माइनस के भयो ल भन? 4 एक्स को पावर क्युब ए को पावर 4। ठिक छ कि छैन? छ। ल, अब त्यसो भए तलपट्टि भन के हुन्छ?
एक्सको पावर 4
एक्स को पावर 4 प्लस अहिले अर्को भन्ने अनि के भयो? एक्स को पावर 4 माइनस ए को पावर 4। अब माथि हेरौँ त साझा केही आउँछ कि आउँदैन होला? यहाँ हेर्ने के आउँछ? माइनस माइनस दुइटैमा माइनस छ नि त, एउटा माइनस आउँदो रहेछ। यहाँ 4 पनि छ, यहाँ पनि 4 छ, 4 आउँदो रहेछ। यहाँ एक्स को पावर 7 भनेको 7वटा एक्स मल्टिप्लाईको रूपमा छ, x into x into x गरेर 7वटा छ। एक्स को पावर 3 भनेको कतिवटा छ? 3वटा एक्स मल्टिप्लाई छ भनेपछि 3वटा यसबाट झिक्नु मिल्छ कि मिल्दैन? मिल्छ। त्यसो भए एक्स को पावर 3 झिक्यो भने बाँकी रह्यो कति? एक्सको पावर कति भयो? माइनस एलसिएम झिकिसकेको छ है, माइनस झिकेपछि यो प्लस भयो, कति भयो? एक्सको पावर 4। अब यो माइनस झिकेपछि के हुन्छ?
प्लस।
प्लस भयो। अनि एक्सको पावर 3 4 पनि गइसक्यो, एक्सको पावर 3 पनि लैसक्यो, बाँकी रह्यो के?
ए को पावर 4। ए को पावर 4।
ए को पावर 4। तल के बाँकी रह्यो?
एक्स को पावर 4।
एक्सको पावर 4 प्लस ए को पावर 4 इन्टु एक्सको पावर 4 माइनस ए को पावर 4। ठिक छ कि छैन? अब के हुन्छ होला? ल यसो हेर तिमीहरूले, ल के भन्छ? अब के गरौँ? के काटिन्छ?
एक्स को पावर 4 प्लस ए को
ओ, एक्सको पावर 4 प्लस ए को पावर 4, एक्सको पावर 4 प्लस ए को पावर 4 मल्टिप्लाईको रूपमा छ नि त। त्यसो भए यो र यो काटियो, बाँकी रह्यो के त? माइनस 4 एक्सको पावर क्युबका तल एक्सको पावर 4 माइनस ए को पावर 4। यो यसको